कवि राजेन्द्र बानियाँ इ.ए. विगिनको कविता प्रेमभित्रको जर्जरता। समयको सबैभन्दा पहिलो बही खातामा तिम्रो नाम देखेपछि मेरो आङ श्रिङ्ग भयो। हुन त तिमीले छोडेर गएपछि ममा धेरै नै परिवर्तन आए। जिन्दगी एकनासले चल्दैन रहेछ कसैले सिकाउँदै गए। तर पनि आज तिमीलाई देख्दा उही प्रेम पलाएर आयो र तिमीलाई एकछिन अङ्गालोमा कसेर बेसरी रुन मन लाग्यो र भन्न मन लाग्यो, मेरा हरेक आँसुमा तिम्रा नामका तीन चक्र प्रेम थिए। सायद उसैले औधी प्रेम गर्छ जसका आँखामा तिम्रो लागि आँसु आउनु संसारकै अलौकिक प्रेम थियो मेरो नजरमा। हामी एक नहुँदै पनि एक थियौँ कुनै बेला ती पाखा पखेरामा। तिम्रो उपस्थितिको अनुभूति कति गरे कति। अझै सम्झँदा रङ्गमञ्चबाट यति बेला नै हराउन सकुला। सबै अनुभूतिहरू समेट्न सकिने भए एक ब्रह्माण्ड प्रेम बन्थ्यो होला। तिमीले नै भनेकी थियौ एक ब्रह्माण्ड दिएर जानेछु, सायद यही थियो। आफ्ना औँलाहरू लुकाउँदै हरेक प्रहर आफैलाई कोचिरहेको थिएँ। केवल ती स्मृतिहरू बिर्सन हरेक दिन नङ पोलिस गर्दै बिर्सने नाउँमा झन्झनै सम्झिरहेको थिएँ। समयमा बसेका खत बिर्सन मिल्ने भए सबैभन्दा पहिला आफैलाई बिर्सिदिन्थे। समयमा बसेका खत बिर्सन मिल्ने भए सबैभन्दा पहिला आफैलाई बिर्सिदिन्थे। परेलीमा बस्न मिल्ने भए सबैभन्दा पछि मै बस्थे, केवल तिम्रो लागि, सधैँको लागि। तिमीले नदिँदै दिएका थाङ्नाहरूमा जहिल्यै सुतिरहेको हुन्छु मेरो आत्माहरूलाई खुसी पार्न। बाहिर हाँसेर कैयौँ सफारीको यात्रामा निस्किए मरुभूमिमा घर बनाउन। घर एक्लैको नहुँदो रहेछ र एक्लैले बनाउन सकिँदो रहेनछ। हरेक प्रयास गर्दा पनि घर अडिग रहन तिम्रो अस्तित्वको भर चाहिने रहेछ।